खसीको मुन्टो टाउको राखेर भैँसीको मासु बेच्ने काम राम्रो होइन। नेपाली जनसम्पर्क समिति विदेशको 40 देशमा सञ्चालन छ। महामानव बिपी कोइराला, बिपी कोइराला सबैले भन्छन् र बिपी कोइरालाको नीति यहाँ अपनाएको देखिन्न। शासनलाई उखाडेर फाल्नु र जनताको शासन स्थापना गर्ने यसको लक्ष्य थियो, यसको नीति हो। र यो जनसम्पर्क समितिले 75 जिल्ला नेपालमा छन् भने 77 जिल्लाको भूमिका यो नेजस भारतले बेहोर्नु पर्नेछ र आफ्नो नाम नक्कली राखेर पनि जे गरे जसो गरेर पनि यो गर्नु उहाँको जरुर छ भनेर जाने उहाँको हकल कमलद्वारा स्थापना भएको सङ्गठन हो। यो सङ्गठन बम्बईबाट भारतको विभिन्न स्थानमा फैलाउनको लागि त्यो बेलाका हाम्रा पुरा राम अध्यक्ष, हाम्रा त्यो बेलाका पुराना साथी हाम्रो देवीसिंह खड्काजीले र अरू साथीहरू आरपी सिंहले उहाँले भारतको विभिन्न ठाउँमा उहाँले फैलाउनु भयो। र बचेको समय आज नेपाली जनसम्पर्क समिति विदेशको 40 देशमा अहिले सञ्चालन छ। त्यो 40 देशमा सञ्चालन गरेको चाहिँ हाम्रो अहिले स्वर्गवास हुनुहुन्छ रामबहादुर पौडेलले विश्वभरिलाई फैलाउनु भएको हो। र अब बिपी कोइराला, महामानव बिपी कोइराला, बिपी कोइराला सबैले भन्छन् र बिपी कोइरालाको नीति यहाँ अपनाएको देखिन्न। अब जसै हामीले हाम्रो बिपी कोइरालाको नीति के थियो, उहाँले के गर्नुभएको थियो, उहाँले के भनेका थिए भन्ने कुरो सायद हाम्रो जनसम्पर्क समितिले पार्टीले पनि मनाउनु पर्नेको थियो, मनाउनु पर्ने आवश्यकता छ। साथीहरूले अहिलेसम्म भन्नु भएन। नेपाली काङ्ग्रेसले पनि अहिलेसम्म बिपी कोइरालाको फोटो त सामान्य राख्नु भएको छ तर बिपीको नीति अपनाएका छैनन्। खसीको मुन्टो टाउको राखेर भैँसीको मासु बेच्ने काम राम्रो होइन। बिपी कोइरालाले भन्नुभएको थियो संवैधानिक राजतन्त्र र सनातनी हिन्दू राष्ट्र हुनुपर्छ देश, र राजा नभएको राजालाई मेयरको रूपमा राखेर पनि राजालाई नेपालको मेयरको रूपमा र राष्ट्र प्रमुखको रूपमा भएर राखेर राज प्रजातन्त्र लागू हुनुपर्छ उहाँले भन्नुभएको छ। सायद नेपाली काङ्ग्रेसले बिर्सेर हो कि फोटो मात्र टेबलमा राख्ने तर नीति नअपनाउने। तर आजको अवस्था, आजको हिजो देशको अवस्था हेर्ने हो भने यस्तो अवस्था आयो। सत्ताधारी पार्टीले भागेर जानु पर्यो, किन आयो यो अवस्था, यसलाई कसैले वर्णन गर्नुभयो? र यदि त्यो संवैधानिक राजतन्त्रको सरकार यदि हुन्थ्यो भने यो अवस्था हुने छैन। अहिलेको स्थितिमा जनताले बुझिसके देशको चिन्ता त राजालाई मात्र हुँदो रहेछ, जनताको चिन्ता त राजालाई मात्र हुँदो रहेछ र पार्टी त 5 वर्ष आउँछन् अरू जान्छन्, उनलाई कसैको चिन्ता छैन। 5 वर्ष सत्ता कसरी चलाउने हो, आफू राजा भएर चलाउने। अहिलेको नेतामा यो अहिलेको यो नेतामा सोध्छ। त्यसो भए हुनाले अब आउने सरकार अब नेपालमा संवैधानिक राजतन्त्र सनातन हिन्दू राष्ट्र स्थापना नगरेर देशमा शान्ति र सुरक्षा हुनेवाला छैन। यो राम्ररी काङ्ग्रेसले बुझ्नुपर्छ। यदि काङ्ग्रेसलाई देश चलाउने इच्छा छ, देशको चाहिँ राष्ट्रवादी बनेर चलाउने इच्छा छ भने संवैधानिक राजतन्त्र अपनाउनु पर्छ। यो नअपनाएर देशमा सुशान्ति हुनेवाला छैन। अब धेरै समय भएको हुनाले म धेरै नमस्ते क्षमा चाहन्छु। होस् त, जय नेपाल, जय हिन्द, जय महाराष्ट्र।